सुनवाई भन्दै गर्दा गाउँपालिकाको सार्वजनिक सुनवाईमा गाउँपालिकाका 8वटै वडा अध्यक्षहरू यहाँ भएको भए अझै राम्रो हुन्थ्यो। हामीले अब यहाँ 3वटा वडा अध्यक्ष देख्छु भनिन्छ, 3वटा वडाको मात्रै सार्वजनिक सुनवाई पनि भनिन्छ र उता गाउँपालिकाको सार्वजनिक सुनवाई पनि भनिन्छ। यो हामी अलमल पर्ने वातावरणको सिर्जना भएको छ। अर्कोतर्फ हामीले अब मलाई 5 नम्बरका वडा अध्यक्षलाई प्रश्न गर्ने मन छ, 6 नम्बरको वडा अध्यक्षलाई छ, 7 नम्बरको छ। अनि हामीले प्रश्न गर्ने अब कहाँ गएर प्रश्न गर्ने? अनि राख्नुभयो होला, पहिला मैदानमा सार्वजनिक सुनवाई भयो, पालीमा सार्वजनिक सुनवाई भयो, त्यो बेलामा राखेको भए पनि हुन्थ्यो भन्ने तपाईँहरूको उत्तर आउन सक्छ। अनि त्यो सार्वजनिक सुनवाई भइसकेपछि पनि त फेरि प्रश्न उत्पन्न हुन सक्छन् नि, त्यसको जवाब कसले दिने? यसतर्फ पनि अब चाहिँ अन्य अर्को आर्थिक वर्षमा सार्वजनिक सुनवाई राख्दै गर्दा यी र यस्ता विषयवस्तुलाई ख्याल गरिदिनु होला, मेरो अनुरोध छ। त्यसै गरी शिक्षा शाखालाई म प्रश्न छ, शिक्षा शाखाका अधिकृत पनि यहाँ हुनुहुन्छ। मैले विगत धेरै महिनादेखि विद्यालयमा भइरहेको व्यथितिको विरुद्धमा समाचारहरू लेखेँ र गाउँपालिकामा पनि यसको लागि रिपोर्टिङको लागि गए र कतिपय विद्यालयमा शिक्षकहरू विद्यालय समयमा नजाने, कतिपय विद्यालय 3 बजे नै विद्यालय बन्द गरेर शिक्षकहरू घर जाने, कतिपय विद्यालयमा विद्यालय नै नगइकन घर बसी बसी हाजिर गरेर तलब खाने, अनि गाउँपालिकाले चाहिँ हेरेर तमासा हेरेर बस्ने, अनि जनतालाई झुक्काउने किसिमका आश्वासन र तपाईँहरूका जवाफले अब पुग्नेवाला छैन। त्यो भएर शिक्षा शाखाका अधिकृतज्यू पनि यही हुनुहुन्छ। म रिपोर्टिङ गर्न जाँदै गर्दा उहाँले भन्नुहुन्थ्यो, विद्यालयका हामीले प्रधानाध्यापकलाई स्पष्टीकरण माग्छौँ, लिखित जवाफ माग्छौँ। सधैँभरि शिक्षामा व्यथिति भइरहने, विद्यालयमा शिक्षकहरूले मनपरी गरिरहने, तपाईँहरूले त्यही लिखित जवाफ मागिराख्ने, वर्षौँसम्म त्यसरी शिक्षामा सुधार हुन्छ? यसको जवाब दिनुहोला शिक्षा शाखा प्रमुखज्यूबाट। त्यसै गरी कृषि शाखाका प्रमुख पनि हुनुहुन्छ यहाँ। विगत 2-3 महिना पहिला पाणिनी गाउँपालिकाका अधिकांश वडामा फौजी किराको आक्रमणबाट मकै पूर्ण रूपमा क्षति भएको अवस्था छ र अहिले हाम्रो पाणिनी गाउँपालिकाका प्रशासकीय अधिकृतज्यूले भन्नुभयो, गाउँ गाउँमा सिंहदरबार भन्नुभयो, अनि औँसिया किरा नियन्त्रणको लागि कृषि शाखाले सूचना निकाल्छ, एउटा 200 रुपियाँको औषधि लिनको लागि गाउँपालिका जानुपर्ने। यही यो सिंहदरबार वडा वडा छैनन्, वडाबाट पनि औषधिहरू दिन मिल्दैन। अनि बोलीमा सिंहदरबार भन्ने अनि व्यवहारमा चाहिँ जनतालाई कसरी दुःख दिने भन्ने सोच राखेर कहिले पाणिनी समृद्ध पाणिनी कहिले हुन्छ? यसको जवाब चाहिँ कृषि शाखाबाट, कृषि शाखा प्रमुख हुनुहुन्छ, उहाँबाट यसको जवाब म लिन चाहन्छु। त्यसै गरी अर्को प्रश्न रहेको छ, जसरी यो पाणिनी गाउँपालिकाभित्र प्रदेश सङ्घबाट विभिन्न योजनाहरू पर्छन्, तर ती योजनाहरूमा यहाँका जनप्रतिनिधिहरूले आफ्नो वडामा के कसरी विकास निर्माण भइरहेको छ, यहाँको मात्रै बजेटमा अनुगमन गर्ने कि प्रदेश र सङ्घबाट विनियोजन भएका कामहरूमा पनि अनुगमन गर्ने? अनुगमन भएको छैन। इन्जिनियरले जनताको गुनासो गर्नुहुन्छ, इन्जिनियरले टेरेन, यो गरेन त्यो गरेन भन्ने जस्ता कुराहरू आउँछन्। तर जनप्रतिनिधिहरूले गएर हामीले हेर्दा पनि कसरी यो बाटो पास भयो होला, कसरी यो विकास निर्माणको योजनाहरू पास भयो होला भनेर हामी नै अलमल पर्ने अवस्था छ। त्यो भएर अनुगमनलाई पनि अलि जोड दिनु होला, यो मेरो सुझाव हो। त्यसै गरी पाणिनी गाउँपालिकामा बजेट आयो र अहिले पनि 40-40 लाख रुपियाँ वडामा गएको छ र यसरी हेर्दै गर्दा नेपालको संविधानले पनि भनेको छ कि भूगोल जनसङ्ख्याको आधारमा बजेट विनियोजन गर्ने भनेर, तर चाहिँ यहाँ भौगोलिक हिसाबले बजेट विनियोजन भएको छैन। त्यसले गर्दा ठुलो वडामा यसले अलि विकास निर्माणको लागि असर गरिरहेको छ र ठुलो वडामा भएका वडा अध्यक्षज्यूहरूले पनि आफ्नो अधिकार लिनको लागि चाहिँ नबोलेको अवस्था देख्छु मैले। त्यो भएर आफ्नो वडाको भूगोल, जनसङ्ख्याको आधार के छ त्यसलाई पनि ख्याल गरेर बजेट आफ्नो वडालाई आउने बजेट के हो त्यसलाई पनि ध्यान दिनु होला। यो पनि मैले सुझावको रूपमा राख्न चाहे। त्यसै गरी अन्तिम प्रश्न छ, पाणिनी गाउँपालिकाको गेटमा अदानी यो नियमसङ्गत भन्दा बाहिर रहेर मदिरा बिक्री वितरण भइरहेको छ। त्यो मात्रै नभएर पाणिनी गाउँपालिकाका अधिकांश विद्यालयका नजिक 500 मिटर नजिक विद्यालयको नजिक मदिरा बिक्री वितरणमा गर्न नहुने भनेर कानुनी व्यवस्था पनि छ। 50 मिटरको दूरीमा भएका पसलहरूले मदिरा बेचिराख्नु भएको छ। घरेलुबाट अनुगमनको लागि पालीमा टोली आउँछ, जनप्रतिनिधिले फोन गरेर दुर्गा फाटमा पसल बन्द गर्न लगाउनुहुन्छ। अनि त्यसरी हुन्छ अनुगमन। योजनाबद्ध रूपबाट अनुगमन हुँदैन, त्यसतर्फ ध्यान दिनुहोला। नत्र भने तपाईँहरूले जति भाषण गरे पनि समृद्ध पाणिनीको नारा लाए पनि त्यो कुनै पनि हालतमा पुरा हुने छैन। धन्यवाद।